रासपाका सभापति रवि लामिछाने सहित रासपाका मन्त्री र सांसदहरूको सिंहदरबारमा बस्यो बैठक। रासपाका सांसद र मन्त्रीहरूको कार्यशैलीप्रति सभापति लामिछानेको चासो, संयमित हुन निर्देशन। संसदमा प्रस्तुत हुँदा शैलीगत सन्तुलन मिलाउन सभापति लामिछानेको जोड। रविले बोलाएको बैठकमा सांसद र मन्त्री बीच सवाल जवाफ। सांसदहरूलाई कडाई गर्दै रासपा विधान संशोधन गर्न बनायो कार्यदल। सरकारले काम गरिरहेको कुरा जनतामा किन पुर्याउन सकिएन, रासपा बैठकमा उठ्यो प्रश्न। घरभित्रको झगडा घरमै राखौं, सदनमा विरोध नगरौं, गृहमन्त्री सुदन गुरुङको आग्रह। सम्पत्ति छानबिन प्रतिवेदन र भोट फिर्ताको प्रश्नमा झोकिए गृहमन्त्री गुरुङ। आफ्ना मतदातासँग जोक गर्न हुँदैन त, भोट फिर्ताबारे गृहमन्त्रीको भनाई। जनताको गुनासो सरकारसम्म पुर्याउन श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सञ्चालनमा ल्याए श्रम संस्कृति सहायता कक्ष। रासपा बैठक लम्बिँदा प्रतिनिधि सभा बैठक बस्न ढिलाइ, हर्कको व्यङ्ग्य, अब ग्यासको लाइन बस्न जानु पर्ला। चन्द्रमाबाट नेपालको ग्यासको लाइन देखिन्छ, एमाले सांसदको व्यङ्ग्य। बालेन सरकारको एक महिने बजेट कार्यान्वयन कस्तो रह्यो, विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। इतिहास नपढी 35 वर्षलाई गाली गरेर मात्र देश चल्दैन, नेपाली कम्युनिस्ट पार्टीका सांसद नरबहादुर विष्टको भनाई। विगत 35 वर्षको उपलब्धि रक्षा गर्दै वर्तमान व्यथिति सुधार्न नेकपा एमालेका सांसद सोमनाथ पोर्तेलको आग्रह। आलोचनाको प्रवाह नगरी मानवीय सेवामा कर्तव्यनिष्ठ भई लाग्नुहोस्, गृह सचिव राजकुमार श्रेष्ठको भनाई। म कार्यकारी प्रधानमन्त्री भइसकेको मानिस, राष्ट्रपतिमा लोभ छैन, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको प्रस्तुति। भूतपूर्व भारतीय गोर्खा सैनिकको कल्याणमा कुनै कसर बाँकी राख्दैनौँ, भारतीय सेना प्रमुख धीरज सेठको प्रतिबद्धता। भारतीय सेना अध्यक्ष सेठले पोखरामा बिताए 2 घण्टा। नेताको कमेडी गर्दा धम्की आएको अमरेन्द्रको भनाई। सूर्य थापाको भनाई, म रोस्ट सामना गर्न सक्ने मान्छे हुँ। विद्युतमा लगाइएको भ्याट खारेजी र ट्रङ्क लाइनको बक्यौता उठाउन माग गर्दै हस्ताक्षर अभियान जारी। बिजुलीको महसुल घटाउने ऊर्जा मन्त्रालयको तयारी। विद्युत निर्यातबाट 29 अर्ब 32 करोड आम्दानी। नेपाल मेडिकल काउन्सिलको अध्यक्षमा डाक्टर ढुण्डीराज पौडेल नियुक्त। रेड क्रसको गतिरोध र अतिक्रमित जग्गा फिर्ता गर्न नेपाली काङ्ग्रेसका सांसद ललित जङ शाहीको माग। कोशीमा सरकारलाई दिएको समर्थन फिर्ता लिने काङ्ग्रेसको निर्णय। कर्णालीमा नेकपा र एमाले बीच मन्त्रालय बाँडफाँडमा सहमति जुट्यो। राप्रपा सहितको समर्थनमा बागमतीको मुख्यमन्त्रीमा किरण थापा मगरको दावी पेश। बढुवा भएका सैनिक अधिकृतलाई दर्जियानी चिन्ह प्रदान। इन्सपेक्टर सुरज खत्री उत्कृष्ट प्रहरी घोषित। महाकाली नदीमा 1220 मिटर तटबन्ध निर्माण। सिमरा घटना, 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या, आरोपी पक्राउ। बालिका हत्या प्रकरण, 16 वर्षीय बालक पक्राउ, स्थानीयले गरे प्रदर्शन। मकवानपुरमा खोलाले बगाएका मध्ये थप एक बालिकाको शव भेटियो। प्रश्नपत्र लिक प्रकरण, 7 जना विरुद्ध मुद्दा, पक्राउ परेका पनि 2000 तिरेर छुटे। थुनामा रहेका व्यक्तिलाई छुटाइदिन्छु भन्दै अनुचित प्रभावमा पार्ने व्यक्ति पक्राउ। काठमाडौँको न्यू फ्यामिली गर्ल्स होस्टेललाई 3 लाख जरिवाना, होस्टेल सिलबन्दी। मोडेल तथा अभिनेत्री टुइसा शर्मा मृत्यु प्रकरण, पूर्व न्यायाधीश सासू सहित पति विरुद्ध आत्महत्या दुर्सानको मुद्दा। भारतीय गायक नवजोत आहुजा सांगीतिक प्रस्तुति दिन काठमाडौँमा। आज सुनको मूल्य तोलामा 2700 रुपियाँ घट्यो। सेयर बजारमा कारोबार 1.75 अर्ब घट्यो नेप्से उही अङ्कमा। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। इरानसँगको वार्ताको कुनै सम्भावना छैन, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। अमेरिकाले 3 दिनका लागि रोक्यो क्यानाडामाथिको 50% ट्यारिफ। अन्तर्राष्ट्रिय फौजदारी अदालतका अध्यक्ष र वरिष्ठ वकिलमाथि अमेरिकाद्वारा प्रतिबन्ध घोषणा। टर्कीको सिभास प्रान्तमा मिनी बस दुर्घटना, 4 जनाको मृत्यु, 10 घाइते। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। मानव सुथरको 10 विकेट प्रदर्शनमा श्रीलङ्कामाथि भारतको शानदार जित र फिफा एसिया कप प्री क्वालिफायरका लागि नेपाली टोली घोषणा। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रासपाका सांसद र मन्त्रीहरूको कार्यशैलीप्रति सभापति लामिछानेको चासोको प्रसङ्गबाट।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो मन्त्री तथा सांसदहरूको कार्यशैली र संसदमा उनीहरूको प्रस्तुतिबारे आन्तरिक छलफल गरेको छ। बुधबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा पार्टी सभापति रवि लामिछानेको उपस्थितिमा उक्त छलफल भएको हो। बैठकमा सभापति लामिछानेले संसदमा प्रस्तुत हुँदा सांसद र मन्त्रीहरूले अवलम्बन गर्ने व्यवहार र भाषाप्रति विशेष चासो व्यक्त गर्नुभएको छ। पछिल्लो समय संसदमा प्रश्न उत्तरका क्रममा मन्त्रीहरूले सांसदहरूलाई चेतावनीपूर्ण शैलीमा जवाब दिने गरेको र आफ्ना मागहरू सम्बोधन नहुँदा सांसदहरूले पनि अमर्यादित रुखो व्यवहार देखाउने गरेको भनी आलोचना भइरहेको सन्दर्भमा यो बैठक आयोजना गरिएको हो। छलफलका क्रममा जनताका मुद्दाहरूलाई संसदमा कसरी प्रभावकारी र मर्यादित ढंगले प्रस्तुत गर्ने भन्ने विषयमा पनि विचार विमर्श भएको हो। संसदमा पार्टीका तर्फबाट हुने प्रस्तुतिलाई थप जिम्मेवारी र संयमित बनाउनु पर्ने सभापति लामिछानेले जोड दिनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीका सांसदहरूलाई संसदमा प्रस्तुत हुँदा शैलीगत सन्तुलन मिलाउन निर्देशन दिनुभएको छ। बुधबार संसदीय दलको बैठकमा आफ्ना मन्त्री तथा सांसदहरूको कार्यशैली र संसदमा उनीहरूको प्रस्तुतिबारे आन्तरिक छलफलमा उहाँले सो निर्देशन दिनुभएको हो। बैठकमा सभापति लामिछानेले संसदमा प्रस्तुत हुँदा सांसद र मन्त्रीहरूले अवलम्बन गर्ने व्यवहार र भाषाप्रति विशेष चासो राख्नु भएको हो। रासपाका सांसदहरूले संसदीय समिति र संसदमा चेतावनीपूर्ण शैली र अमर्यादित व्यवहार देखाउँदै आएको भनेर आलोचना हुन थालेको छ। मन्त्रीहरूले समेत संसदमा प्रश्न उत्तरका क्रममा मन्त्रीहरूले सांसदहरूलाई चेतावनीपूर्ण शैलीमा जवाफ दिने गरेका छन्। संसदमा रासपाका तर्फबाट हुने प्रस्तुतिलाई थप जिम्मेवार र संयमित बनाउनु पर्नेमा सभापति लामिछानेले निर्देशन दिनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोलाएको संसदीय दलको बैठकमा सांसदहरूले निर्वाचन क्षेत्र केन्द्रित र सरकारको काम कारवाही केन्द्रित विषय उठाएका छन्। सांसदले उठाएका प्रश्नमा सम्बन्धित मन्त्रीहरूले जवाब पनि दिएका थिए। सभापति लामिछानेको आह्वानमा बुधबार रासपा संसदीय दलको कार्यालय सिंहदरबारमा सांसद र मन्त्रीहरू समेतको उपस्थितिमा बैठक बसेको हो। यसबारे जानकारी गराउँदै रासपा संसदीय दलका उपनेता गणेश पराजुलीले भन्नुभयो, सांसद साथीहरूले आफ्ना कुराहरू, आफ्ना क्षेत्रका समस्याहरू, आम जनताले दिएका गुनासाहरू सबै राख्नु भएको छ। यसबारे बैठकमै सम्बन्धित मन्त्रीले जवाब दिएको पनि उहाँले बताउनु भएको थियो। रासपाले संसदीय दलको विधान संशोधनको लागि कार्यदल बनाएको छ। आज बसेको दलको बैठकले मुख्य सचेतकको संयोजकत्वमा कार्यदल बनाएको उपनेता गणेश पराजुलीले बताउनु भएको हो। उहाँका अनुसार उक्त कार्यदलले आगामी 7 दिनभित्र विधान आवश्यकता अनुसार संशोधन गरेर कार्यविधि बनाउनेछ। सदनमा सांसदको मर्यादा, आफ्ना जिम्मेवारी, जनपक्षीय आवाज र कानून निर्माण प्रक्रियामा सहज बनाउनका लागि आवश्यकता अनुसार संशोधन गर्ने गरी विधान संशोधन गर्न कार्यदल बनाएको बताइएको छ। रासपाको संसदीय दलको बैठकमा मन्त्रीहरूले आफूले गरेको कामबारे जानकारी गराएका छन्। बैठकमा मन्त्रीहरूले आफ्नो मन्त्रालयबाट गरेका काम कारवाही गतिविधिबारे जानकारी गराएको उपनेता गणेश पराजुलीले बताउनु भएको हो। उहाँले भन्नुभयो, सांसदहरूले पनि आफ्ना क्षेत्रका समस्या मात्र होइन, आम जनताले दिएका गुनासाहरू पनि राख्नु भएको छ। बैठकमा सरकारले काम गरिरहेको छ भनेको कुरालाई आम जनतामाझ किन पुर्याउन सकिएन भन्ने बारे पनि छलफल भएको उहाँले बताउनु भएको थियो। गृहमन्त्री सुदन गुरुङले रासपा सांसदलाई पार्टीभित्रको असन्तुष्टि सदनमा नपुर्याउन आग्रह गर्नुभएको छ। पार्टीभित्रका असन्तुष्टि संसदमा पुर्याउँदा विपक्षी दलहरू बलियो हुने भन्दै गुरुङले उक्त आग्रह गर्नुभएको हो। रासपा संसदीय दलको बुधबारको बैठकमा गृहमन्त्री गुरुङले पार्टीका सांसदहरूलाई संसदमा सरकारको विरोध नगर्न पनि भन्नुभएको हो। रासपा संसदीय दलको बैठकमा सहभागी एक सांसदका अनुसार सरकारले गरेका कामको समर्थन गर्न गृहमन्त्री गुरुङले आग्रह गर्नुभएको थियो। घरको झगडा घरभित्रै राखौं, सदनमा विरोध नगरौं, विपक्षी बलियो हुन थाल्यो, गृहमन्त्रीले भन्नुभएको थियो। मन्त्री गुरुङले गृह मन्त्रालयसँग सम्बन्धित गुनासो भए स्वकीय सचिव जेम्स कार्कीलाई सुनाउन भन्नुभएको थियो। सञ्चारकर्मीले सोधेको प्रश्नको जवाब दिने क्रममा गृहमन्त्री सुदन गुरुङ झोक्किनु भएको छ। गृहमन्त्री गुरुङको सम्पत्ति छानबिन प्रतिवेदन सार्वजनिक किन नगरेको भन्ने प्रश्नमा उहाँ झोक्किनु भएको हो। उहाँ गोर्खाका मतदातालाई भोट फिर्ता लैजान भनेको भनेर प्रश्न सोद्धा गृहमन्त्री गुरुङले आफ्ना मतदातासँग जोग गर्न पनि नपाउनु भनेर प्रतिप्रश्न गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बुधबार पार्टीका सांसदहरू र मन्त्रीहरूलाई एकै ठाउँमा राखेर छलफल गर्नुभएको हो। उक्त छलफल सिंहदरबार स्थित रासपा संसदीय दलको कार्यालयमा भएको हो। छलफलमा गृहमन्त्री गुरुङ पनि सहभागी हुनुहुन्थ्यो। त्यहाँबाट बाहिरने क्रममा गृहमन्त्री गुरुङलाई पत्रकारहरूले प्रश्न गरेका थिए।
गृहमन्त्री सुदन गुरुङले केही दिन अघि आफ्नो निर्वाचन क्षेत्र गोर्खा 1 का मतदातालाई भोट फिर्ता लैजानुहोस् भन्ने अभिव्यक्तिलाई जोक गरेको बताउनु भएको छ। बुधबार पार्टी सभापति रवि लामिछानेले बोलाएको बैठकमा सहभागी भएर निस्कने क्रममा सञ्चारकर्मीले सोधेको प्रश्नको उत्तर दिँदै मतदातासँग जोक गरेको बताउनु भएको हो। आफ्नो भोटरसँग जोक गर्नु हुँदैन त, सञ्चारकर्मीसँग झोकिँदै गुरुङले भन्नुभएको थियो। केही दिन अघि निर्वाचन क्षेत्रका जनताका समस्या बुझ्ने क्रममा उहाँले निर्वाचनको बेला बाचा गरेको स्वास्थ्य सामग्री उपलब्ध नगराएको प्रति मतदाताहरूले गुनासो गरेका थिए। श्रम संस्कृति पार्टीले श्रम संस्कृति सहायता कक्ष सञ्चालनमा ल्याएको छ। जनताको गुनासो सुन्नका लागि आजदेखि सहायता कक्ष सञ्चालनमा ल्याइएको अध्यक्ष हर्क साम्पाङले बताउनु भएको हो। जनताका समस्या र गुनासा सरकारलाई सुनाउन चाहे सहायता कक्षमा सम्पर्क गर्न आग्रह गर्नुभएको हो। उहाँले सम्पर्क नम्बर समेत सार्वजनिक गर्दै हरेक दिन बिहान 10 बजेदेखि 1 बजेसम्मको समयमा सम्पर्क गर्न सक्ने बताउनु भएको हो। उहाँले जनताको समस्या तेरो मेरो नभनी सबैको समेट्ने प्रतिबद्धता जनाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक लम्बिँदा प्रतिनिधि सभाको बैठक बस्न ढिलाइ भएको हो। सरकार र सांसदबारे प्रश्न उठ्न थालेपछि सभापति रवि लामिछानेले आज मन्त्री र सांसदहरूको बैठक राख्नु भएको थियो। रासपा पार्टीको बैठक लम्बिएको कारण अझै बैठकको सुरसार नभएको भन्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले असन्तुष्ट जनाउनु भएको थियो। उहाँले बैठक सुरु हुने छाँट नदेखेपछि अब ग्यासको लाइन बस्न जानु पर्ला भन्दै व्यङ्ग्य गर्नुभएको थियो। नेकपा एमालेका सांसद सोमनाथ पोर्तेलले सरकारको कार्यशैली र राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिकामाथि संसदमा कडा प्रहार गर्नुभएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा विशेष समय लिएर बोल्दै सांसद पोर्तेलले वर्तमान सरकारका कारण जनताले शास्ति भोग्नु परेको र मुलुकको आर्थिक सूचाङ्कहरू ओह्रालो लागेको दावी गर्नुभएको हो। सांसद पोर्तेलले रासपाको उदयलाई चर्चित हिन्दी गीत उपरवाला जब भी देता देता छप्पर फाड्केसँग तुलना गर्दै व्यङ्ग्य गर्नुभएको थियो। उहाँले भन्नुभयो, अरू बेला 2-3 मिनट बोल्न पाउने आज 15 मिनट पाएँ, मलाई रासपाको जस्तै लाग्यो। उहाँहरूले 182 सिट ल्याएर 100वटा काम गर्छु भन्नुभएको थियो, तर जनताले मूल्याङ्कनमा डी ग्रेड मात्र दिएका छन्। वर्तमान अवस्थामा जनताले ग्यास र दाउरा समेत नपाएर मलामी खाजा खाएर दिन कटाउनु पर्ने अवस्था आएको उहाँले बताउनु भएको हो। सरकारले इन्डक्सन चुलोको प्रचार गरे पनि बिजुलीको भर नभएको उहाँको आरोप थियो। चन्द्रमाबाट हेर्दा चीनको ग्रेट वाल देखिन्थ्यो रे, अहिले त नेपालको ग्यासको लाइन पनि देखिन थाल्यो रे उहाँले कटाक्ष गर्दै भन्नुभएको थियो। सांसद पोर्तेलले उठाएका ग्यास, विद्युत र आर्थिक अवस्था सम्बन्धी प्रश्न जायज छन् कि यो केवल राजनीतिक व्यङ्ग्य मात्र हो? सरकारको कामलाई तपाईँ कस्तो मूल्याङ्कन गर्नुहुन्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। चालु आर्थिक वर्षको पहिलो महिनाको बजेट कार्यान्वयन औसत मात्रै देखिएको छ। बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले ल्याएको बजेट पहिलो बजेटको पहिलो महिनाको बजेट खर्च तथा आम्दानी विगत 5 वर्षको तुलनामा औसत देखिएको छ। महालेखा नियन्त्रक कार्यालयको प्रतिवेदन अनुसार एक महिनामा 41 अर्ब 88 करोड रुपियाँ मात्रै खर्च भएको छ। यो विनियोजित बजेट 21 खर्ब 24 अर्ब 34 करोडको तुलनामा 1.97% मात्रै हो। खर्च प्रतिशतका आधारमा यो खर्च 2079-80 पछिकै कम समेत हो। यसअघि गत वर्ष अर्थात् 2082-83मा 2.36%, 2081-82मा 2%, 2079-80मा 1.24% बजेट खर्च भएको थियो। कुल खर्चमध्ये यो अवधिमा चालु खर्चतर्फ 21 अर्ब 40 करोड 38 लाख, पुँजीगत खर्चतर्फ 1 अर्ब 32 करोड 85 लाख र वित्तीय व्यवस्थातर्फ 19 अर्ब 15 करोड 35 लाख खर्च भएको महालेखाको तथ्याङ्कमा उल्लेख गरिएको छ। राष्ट्रिय सभामा नेपाली कम्युनिस्ट पार्टीका सांसद नरबहादुर विष्टले वर्तमान सरकार र युवा मन्त्रीहरूको कार्यशैलीप्रति असन्तोष व्यक्त गर्नुभएको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद विष्टले सरकारले विगतका उपलब्धिहरूको अवमूल्यन गरेको, प्रशासनिक अराजकता फैलाएको र विलासितामा राज्य कोषको दोहन गरेको आरोप लगाउनु भएको हो। सांसद विष्टले सूचना प्रविधिको नारा दिएर सत्तामा आएका नयाँ राजनीतिक शक्ति र युवा मन्त्रीहरूले नै खरिद प्रक्रियामा अनियमितता गरेको दावी गर्नुभएको हो। उहाँले भेरी लिफ्ट खानेपानी आयोजना लगायतका विकास निर्माणका क्रममा भइरहेको राजनीतिक हस्तक्षेप र ठेक्का रद्द गर्ने कार्यको तत्काल छानबिन गर्न माग गर्नुभएको हो। युवा मन्त्रीहरूले सदनमा उत्तर दिँदा विगत 35 वर्षलाई गाली गर्ने गरेको प्रसंग उल्लेख गर्दै विष्टले इतिहासको सम्मान गर्न सुझाव दिनुभएको थियो।
उक्त अवसरमा बोल्दै पोर्तेलले विगत 3.5 दशकमा मुलुकले हासिल गरेका उपलब्धिहरूको रक्षा गर्दै वर्तमान सरकारले प्याराडाइम सिफ्टका नाममा जनतामाथि थोपारेको आर्थिक भार र बेथितिको आलोचना गर्नुभएको हो। सांसद पोर्तेलले विगत 35 वर्षमा केही पनि भएन भनी चलाइएको भ्रमलाई तथ्यगत रूपमा खण्डन गर्नुभएको थियो। 2047 सालको तुलनामा मुलुकको सडक, विद्युत, स्वास्थ्य र शिक्षामा ठूलो फड्को मारेको उहाँको दावी थियो। गृह सचिव राजकुमार श्रेष्ठले मानवीय सेवामा जिम्मेवार र कर्तव्यनिष्ठका साथ लाग्न सबैलाई आग्रह गर्नुभएको छ। विश्व मानवीय दिवसको अवसरमा राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बुधबार ललितपुरमा गरेको कार्यक्रममा उहाँले मानवीय सहायता केवल सङ्कटका बेला गरिने सहयोग मात्र नभई मानव मानव बीचको साझा जिम्मेवारी र सेवाको भावको अभिव्यक्ति भएको बताउनु भएको हो। उहाँले मानवीय सहायता प्रभावकारी बनाउन संस्थागत प्रयाससँगै व्यक्तिगत सेवाभाव र सहकार्यलाई निरन्तरता दिनुपर्ने बताउनु भएको हो। पृथ्वी सबै मानवको साझा घर भएकाले मानव जाति एउटै परिवारका सदस्य भएको उल्लेख गर्दै एक अर्काको दुःख सुखमा साथ दिनुपर्नेमा जोड दिनुभएको हो। उहाँले देश, क्षेत्र, समुदाय, टोल र घरका आधारमा विभाजित हुन नहुने उल्लेख गर्नुभएको थियो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आफूलाई राष्ट्रपति पदको लोभ नरहेको बताउनु भएको छ। गृह जिल्ला गोर्खामा आयोजित पत्रकार सम्मेलनमा भट्टराईले आफू कार्यकारी प्रधानमन्त्री भइसकेको मानिस रहेकोले राष्ट्रपति बन्ने लोभ नराखेको प्रतिक्रिया दिनुभएको हो। राजनीतिमा नयाँ पुस्ताको कुरा गर्दा र समर्थन गर्दा बाबुराम फेरि नयाँतिर लाग्यो, राष्ट्रपति हुन खोजेको हो भन्ने कुरा गर्छन्। अहिलेको प्रणालीमा राष्ट्रपति त खोपीको देउता जस्तै हो, भट्टराईले भन्नुभएको हो। म त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने पक्षको मानिस हो। उहाँले राष्ट्रपति पदको लोभ आफूमा नरहेको बताउनु भएको थियो। भारतीय स्थल सेना प्रमुख जनरल धीरज सेठले नेपालमा रहेका भूतपूर्व भारतीय सैनिकको कल्याण, स्वास्थ्य सेवा र सुविधाका लागि भारतीय सेनाले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाउनु भएको छ। पोखरामा बुधबार आयोजित पेन्सन क्याम्पमा भूतपूर्व भारतीय सैनिक तथा उनीहरूका परिवारलाई सम्बोधन गर्दै सेना प्रमुख सेठले भूतपूर्व सैनिकहरू भारत नेपाल सम्बन्धका जीवन्त प्रतिनिधि भएको बताउनु भएको हो। भारतीय सेनामा सेवा गरेका गोर्खा सैनिकको योगदानप्रति सम्मान व्यक्त गर्दै उहाँले उनीहरूको हित र कल्याण भारतीय सेनाको जिम्मेवारी भएको उल्लेख गर्नुभएको हो। उहाँले भारतीय सेना सधैँ तपाईहरूको साथमा उभिएको छ भनेर भन्नुभएको थियो। नेपाल भ्रमणमा रहनुभएका भारतीय स्थल सेना अध्यक्ष धीरज सेठ बुधबार पोखरामा 2 घण्टा बिताउनु भएको छ। आइतबार नेपाल आइपुग्नुभएका उहाँ बुधबार पोखरा आउनुभएको थियो। उहाँ श्रीमती कोमल सेठसँग पोखरामा आयोजित विभिन्न कार्यक्रममा सहभागी हुनुभएको थियो। उहाँहरूले बुधबार बिहान पोखरा रामबजार स्थित भारतीय पेन्सन वितरण कार्यालय भ्रमण गर्नुभएको हो। त्यहाँ भारतीय भूतपूर्व सैनिकसँग आयोजित भेटघाट कार्यक्रममा सहभागी हुनुभएको थियो। उहाँले नेपाल भारत मैत्री विद्यालयका विद्यार्थीहरूलाई मिठाई पनि वितरण गर्नुभएको थियो। कमेडियन अमेन्द्र यादवले टिभी सो कमेडी बाजमा व्यङ्ग्य प्रस्तुति दिँदा आफूलाई मार्ने धम्की आएको, गाली आएको बताउनु भएको छ। सामाजिक सञ्जालबाट उहाँले कमेडीलाई कमेडीको रूपमा बुझ्न र व्यक्तिगत गाली गलोजमा नउत्रन आग्रह गर्नुभएको हो। मंगलबार युट्युबमा आएको सोको 15औं एपिसोडमा एमाले नेता सूर्य थापा र अर्का नेता मुकुल ढकाल गेस्ट बनेर पुग्नु भएको थियो। उक्त सोमा यादवले केपी ओली सहितका एमाले नेताहरूलाई व्यङ्ग्य गर्नुभएको थियो। उक्त एपिसोडको टिजर केही दिन अघि नै रिलिज भएको थियो। टिजर सार्वजनिक भएदेखि आफूले निरन्तर मानसिक दबाव र व्यक्तिगत गाली गलौज झेलिरहेको यादवको भनाइ थियो। उहाँ लेख्नुहुन्छ, पछिल्ला 3-4 दिनदेखि भिडियो सार्वजनिक भएदेखि नै म निरन्तर मानसिक दबाव र व्यक्तिगत गाली गलौज झेलिरहेको छु। यो कसले गरिरहेको हो? नेकपा एमालेका कार्यकर्ता हुन् कि अरू कोही हुन्? म यकिनका साथ भन्न सक्दिनँ, तर मलाई व्यक्तिगत रूपमा गाली गर्ने र टर्चर दिने काम भइरहेको छ, उहाँले भन्नुभएको थियो। कलाकारलाई प्रस्तुतिका कारण गाली वा धम्की दिनु कतिको जायज छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उज्यालो नेपाल पार्टीले विद्युत महसुलमा लगाएको मूल्य अभिवृद्धि कर भ्याट खारेज गर्न र डेडिकेटेड तथा ट्रङ्क लाइनको लामो समयदेखिको बक्यौता उठाउन माग गर्दै सुरु गरेको हस्ताक्षर अभियान जारी छ। बुधबार पनि संघीय राजधानीको माइतीघर मण्डलामा हस्ताक्षर अभियान चलिरहेको हो। सरकारले चालु आर्थिक वर्षदेखि विद्युत महसुलमा थप भ्याट लगाएको विरोधमा उज्यालो नेपाल पार्टी आन्दोलित भएको हो। सो अवसरमा बोल्दै पार्टीका केन्द्रीय सचिवालय सदस्य राजेन्द्र अवस्थीले नेपाल जलस्रोतमा धनी देश भए पनि सरकारले जलविद्युतलाई समृद्धिको आधार बनाउनुको सट्टा जनतालाई थप आर्थिक भार थोपार्ने काम गरेको आरोप लगाउनु भएको हो। पार्टीले विद्युत महसुलमा लगाएको भ्याट तत्काल हटाउनु पर्ने र डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग गरे बापत उद्योगीहरूबाट उठ्न बाँकी रहेको महसुल उठाउन सरकारले तदारुकता देखाउनु पर्ने माग अघि सारेको छ। सरकारलाई पटक पटक सुझाव दिँदा पनि बेवास्ता गरिएकाले दबाव सिर्जना गर्न सडकमा उत्रिनु परेको पार्टीको भनाइ छ।
सरकारले बिजुलीको महसुल घटाउने गृह कार्य तीव्र पारेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठको प्रस्तावमा गत साउन 13मा विद्युत महसुल दरको पुनरावलोकन गर्न समिति गठन गरिएको थियो। नेपाल विद्युत प्राधिकरणले उपभोक्ता र उद्योगहरूलाई सहुलियत दरमा बिजुली उपलब्ध गराउने गृह कार्य अगाडि बढाएको हो। यसैबीच प्राधिकरणका सञ्चालक समिति सदस्य अंशु किरण साईको संयोजकत्वमा गठित समितिको बैठक बसेको छ। समितिमा ऊर्जा मन्त्रालय, नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधि, ऊर्जा विज्ञ, उपभोक्ता र वित्त विज्ञहरू सदस्य रहनु भएको छ। संयोजक साईले हाल वर्षायाममा उत्पादित विद्युत बढी भई खेरा गइरहेको अवस्थालाई मध्यनजर गर्दै आन्तरिक खपत बढाउन महसुल पुनरावलोकन गर्न लागि जानकारी दिनुभएको थियो। आर्थिक वर्ष 2082-83मा नेपालले भारत र बंगलादेशमा विद्युत निर्यात गरी 29 अर्ब 32 करोड 47 लाख रुपियाँ आम्दानी गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले यसबारे संसदलाई जानकारी दिनुभएको थियो। मन्त्री श्रेष्ठले नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक बासना थापाले नेपालको ऊर्जा प्रणालीको विद्यमान अवस्था तथा विद्युत सेवा प्रवाहका क्रममा देखिएका समस्या सम्बन्धमा प्रश्न गर्नुभएको थियो। जवाफमा मन्त्री श्रेष्ठले आर्थिक वर्ष 2082-83मा नेपालले भारत र बंगलादेशमा विद्युत निर्यात गरी 29 अर्ब 32 करोड 47 लाख रुपियाँ आम्दानी गरेको बताउनु भएको थियो। नेपाल मेडिकल काउन्सिलको अध्यक्षमा वरिष्ठ नाक, कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर ढुण्डीराज पौडेल नियुक्त हुनुभएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले बुधबार डाक्टर पौडेललाई काउन्सिलको अध्यक्षमा नियुक्त गर्नुभएको हो। डाक्टर पौडेल यसअघि भरतपुर अस्पताल विकास समितिका अध्यक्ष हुनुहुन्थ्यो। अध्यक्षका रूपमा उहाँले भरतपुर अस्पताललाई शिक्षण अस्पताल तथा चिकित्सा शिक्षा प्रदान गर्ने संस्थाका रूपमा विकास गर्ने योजना अघि सार्नु भएको थियो। उहाँले भरतपुर अस्पताललाई अन्य संस्थामा निर्भर नरहने गरी आफ्नै कानुनी आधारमा राष्ट्रिय चिकित्सा विज्ञान संस्थानको स्वरूपमा विकास गर्नुपर्ने धारणा सार्वजनिक गर्दै आउनु भएको थियो। स्वास्थ्य सेवा सुधार, सरकारी अस्पतालको व्यवस्थापन तथा चिकित्सा शिक्षाका विषयमा समेत डाक्टर पौडेलले सार्वजनिक रूपमा धारणा राख्दै आउनु भएको छ। सरकारी अस्पतालको क्षमता अभिवृद्धि गर्दै चिकित्सा शिक्षा र स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउनु पर्नेमा उहाँले जोड दिँदै आउनु भएको थियो। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसका सांसद ललित जङ साईले नेपाल रेडक्रस सोसाइटीमा व्याप्त तदर्थवादको अन्त्य गरी संस्थालाई विधि सम्बद्ध ढंगले सञ्चालन गर्न र अतिक्रमित सरकारी जग्गा तत्काल फिर्ता ल्याउन सरकारसँग माग गर्नुभएको छ। बुधबार राष्ट्रिय सभाको विशेष समयमा बोल्दै सांसद साईले नेपाल रेडक्रस सोसाइटीको वर्तमान अवस्था, सार्वजनिक जग्गाको अतिक्रमण र विभिन्न आयोगका प्रतिवेदन कार्यान्वयनको विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको हो। सांसद साईले विक्रमसम्म 2020 सालमा स्थापित नेपाल रेडक्रस सोसाइटीले 6 दशकभन्दा बढी समयदेखि मानवीय सेवा, रक्त सञ्चार र विपद व्यवस्थापनमा पुर्याएको योगदानको चर्चा गर्नुभएको हो। 2077 सालदेखि सरकारले पटक पटक निर्वाचित कार्य समितिलाई निलम्बन गरी तदर्थ समिति गठन गर्दा संस्था गतिहीन बनेको उहाँले बताउनु भएको थियो। नयाँ विधान बमोजिम निर्वाचन प्रक्रिया अगाडि बढिरहेका बेला काठमाडौँको प्रमुख जिल्ला अधिकारीले निर्वाचन रोक्न निर्देशन दिएकोमा आपत्ति जनाउनु भएको थियो। सांसद साईले सरकारी सार्वजनिक र गुठीका जग्गा हडप्नेहरूलाई कारवाही गरी जमिन फिर्ता ल्याउन सरकारसँग माग गर्नुभएको थियो। नेपाली काङ्ग्रेस कोशी प्रदेश संसदीय दलले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। काङ्ग्रेससँगको सहकार्य टुटेपछि प्रदेशमा नेकपा एमाले र नेकपाको सरकार छ। बुधबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। काङ्ग्रेस प्रमुख सचेतक गोपाल तामाङका अनुसार बुधबार बसेको संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। नेपाली काङ्ग्रेसले अब संसदमा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने उहाँले बताउनु भएको थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री खगराज भट्टले विश्वासको मत प्राप्त गर्नुभएको छ। बुधबार बसेको प्रदेशसभा बैठकमा भट्टले विश्वासको मत प्राप्त गर्नुभएको हो। बैठकमा सहभागी 46 जना प्रदेशसभा सदस्य भट्टको पक्षमा 31 र विपक्षमा 15 मत खसेको हो। सभामुख भीमबहादुर भण्डारीले भट्टले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा बहुमत सांसदले मतदान गरेको बताउँदै भट्टले विश्वासको मत पाएको घोषणा गर्नुभएको हो। नेकपाका 20 र उपसभामुख सहित एमालेका 11 प्रदेशसभा सदस्य भट्टलाई विश्वासको मत दिएका हुन्। एमालेको समर्थनमा उहाँ गत शुक्रबार मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। कर्णालीमा सत्ता साझेदार दल नेपाली कम्युनिस्ट पार्टी नेकपा र नेकपा एमाले बीच प्रदेश सरकारको भागभण्डामा सहमति जुटेको छ। बुधबार सत्ता सहकार्यका लागि दुई पार्टीका प्रदेश संसदीय दलबीच 6 बुँदे सहमति जुटेको हो। सहमति अनुसार नेकपाले मुख्यमन्त्री तथा मन्त्री परिषद बाहेक 3 मन्त्रालय र एमाले 3 मन्त्रालय पाउने भएका छन्। नेकपाले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय लिनेछ। त्यस्तै एमाले आर्थिक मामिला तथा योजना मन्त्रालय, सामाजिक विकास मन्त्रालय र जलस्रोत तथा ऊर्जा विकास मन्त्रालय लिने सहमति भएको छ। बागमती प्रदेशको नयाँ मुख्यमन्त्रीका लागि नेकपा एमालेका प्रदेशसभा सदस्य किरण थापा मगरले प्रदेश प्रमुख समक्ष दावी पेश गर्नुभएको छ। थापाले राप्रपा सहित विभिन्न तीन दलका गरी 63 जना प्रदेशसभा सदस्यको समर्थन रहेको हस्ताक्षर सहित मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको हो। एमाले संसदीय दलको बैठकले थापा मगरलाई मुख्यमन्त्री बनाउने निर्णय हिजो गरेको थियो। लगत्तै उहाँले आज प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीका लागि दावी पेश गर्नुभएको हो। बागमती प्रदेश सभामा सरकार गठनका लागि 53 प्रदेशसभा सदस्यको समर्थन आवश्यक पर्नेछ। बागमती प्रदेश सभा 104 सदस्य रहेको छ। नेपाली कांग्रेसको 36 सिट, नेपाल कम्युनिस्ट पार्टी नेकपाको 26, नेकपा एमालेको 25, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको 12, नेपाल मजदुर किसान पार्टीको 3 र हाम्रो नेपाली पार्टीको 2 सिट रहेको छ। बढुवा भएका सैनिक अधिकृतहरूलाई दर्जियानी चिन्ह प्रदान गरिएको छ। प्राविधिक सहायक रथीबाट उपरथीमा बढुवा भएका विश्वबन्धु पहाडीलाई प्रधान सेनापति अशोकराज सिग्देलले मंगलबार दर्जियानी चिन्ह प्रदान गर्नुभएको हो। यस्तै गरी प्राविधिक प्रमुख सेनानीबाट महासेनानी पदमा बढुवा भएकी डाक्टर इन्दिरा आचार्यलाई पनि दर्जियानी चिन्ह प्रदान गरिएको छ। प्रहरी निरीक्षक इन्सपेक्टर सुरज खत्री उत्कृष्ट प्रहरी घोषित हुनुभएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा कार्यरत खत्रीलाई साउन महिनाको उत्कृष्ट प्रहरी अवार्ड प्रदान गरिएको हो। अपराध अनुसन्धान कार्यालयको 4 नम्बर पिलरमा कार्यरत खत्रीले अपराध अनुसन्धानमा उल्लेख्य काम गरेको भन्दै कार्यालय प्रमुख एसएसपी सन्तोष खड्काले पुरस्कृत गर्नुभएको थियो। महाकाली नदीको बाढी नियन्त्रणका लागि कञ्चनपुरमा 1220 मिटर पक्की तटबन्ध निर्माण सम्पन्न भएको छ। महाकाली नदीको बाढीबाट वर्षेनी नदी किनारका बस्ती र खेतीयोग्य जमिनमा हुँदै आएको क्षति न्यूनीकरणका लागि तटबन्ध निर्माण गरिएको हो। सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजना कार्यालय कञ्चनपुरले 11 करोड 65 लाख रकम खर्च गरेर उक्त तटबन्ध निर्माण गरेको हो। आयोजना प्रमुख रञ्जन राज भट्टराईले दोधारा चाँदनी नगरपालिका स्थित महाकाली नदीमा 507 मिटर र जोगबुढा नदीमा 255 मिटर, भीमदत्त स्थित दोधारा चाँदनी झोलुङ्गे पुल क्षेत्रमा 458 मिटर आरसीसी तटबन्ध निर्माण गरिएको जानकारी दिनुभएको हो। तटबन्ध निर्माणपछि हरेक वर्ष बाढीबाट प्रभावित हुँदै आएको दोधारा चाँदनी नगरपालिकाको कुतिया कवर बस्ती सुरक्षित बनेको छ। उक्त बस्ती जोगाउन आयोजनाले 762 मिटर तटबन्ध निर्माण गरेको थियो। बाराको सिमरामा मृत अवस्थामा भेटिएकी 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। बालिकालाई चक्लेटको प्रलोभन देखाएर बलात्कारपछि हत्या गरिएको खुलेको प्रहरीले जनाएको छ। मंगलबार साँझ करिब 5:45 बजे भक्तनगर स्थित वीरबहादुर रोकाको टायलले छाएको एक तले घरको खाली कोठाभित्र नाम थर र वतन नखुलेको अवस्थामा बालिका मृत फेला परेको सूचना प्रहरीलाई प्राप्त भएको थियो। सूचना प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय सिमराबाट डीएसपी दिलीप छेत्रीको कमान्डमा सोही सहितको टोली घटनास्थलमा पुगेको थियो। जिल्ला प्रहरी कार्यालय बाराबाट एसपी नरेन्द्र कुमारको कमान्डमा समेत सोको सहितको टोली घटनास्थलमा पुगेर अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। थप अनुसन्धानका क्रममा प्रदेश प्रहरी कार्यालय वीरगञ्जबाट तालिम प्राप्त कुकुर सहितको टोली परिचालन गरिएको थियो। अनुसन्धानबाट मृतक बालिका जितपुर सिमरा 1-10 धुरी बस्ने मनमती चौधरीकी 3 वर्षीय छोरी गरिमा चौधरी रहेको खुलेको थियो। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1-10 धुरेकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या गरिएको पुष्टि भएको छ। जितपुर सिमरा 2 घर भएका 16 वर्षीय बालकले गरिमालाई बलात्कारपछि हत्या गरेको खुलेको हो। प्रहरीले घटनामा संलग्न बालकलाई मंगलबार राति पक्राउ गरेको छ। प्रहरीका अनुसार बालकले बालिकालाई चक्लेटको प्रलोभन देखाएर सुनसान रहेको घरमा लगेको र बलात्कारपछि हत्या गरेका हुन्। साउन 31 गते बेपत्ता भएकी बालिकालाई सोही दिन हत्या गरेको बयानमा बालकले बताएका थिए। हेटौँडा 19 बस्तीपुरमा रहेको वासुदेव खोलाले बगाएर बेपत्ता भएका दुई बालिका मध्ये एकजनाको शव फेला परेको छ। निर्मल माविबाट पढेर फर्कने क्रममा मंगलबार अपराह्न 4 बालबालिकालाई सो खोलाले बगाएको थियो। उनीहरूमध्ये एकको सकुशल उद्धार गरिएको थियो भने एकजना मृत अवस्थामा फेला परेकी थिइन्, दुईजना भने बेपत्ता रहेका थिए। बेपत्ता भएकाहरूको आज बिहानैबाट खोजीका क्रममा विनिता भ्लोन खोलामा मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय प्रवक्ता माधव प्रसाद काफ्लेले जानकारी दिनुभएको थियो।
त्रिभुवन विश्वविद्यालयको एमबीबीएस पहिलो सेमेस्टरको प्रश्नपत्र लिक प्रकरणमा 7 जना विरुद्ध मुद्दा चलाइएको छ। साइबर ब्युरो र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धान प्रतिवेदनको आधारमा 7 जना विरुद्ध मुद्दा चलेको हो। प्रतिवादी हुनेहरूमा केएमसी कलेज बागबजार र हिमालय कलेज कोटेश्वरमा व्यवस्थापन संकायतर्फ फाइनान्स पढाउने 33 वर्षीय सन्दीप सिंह, रौतहटको राजदेवी नगरपालिका 4 का 25 वर्षीय अतुल कुमार मिश्र, बाह्र घर भएका 31 वर्षीय अब्दुल सानी हाकिमी, बाह्रकै 30 वर्षीय ऋषिकेश प्रसाद यादव, पर्साकी 25 वर्षीय खुशबु गिरी, पर्साकै 25 वर्षीय देवनाथ महतो, पर्साकै 27 वर्षीय रन्जु कुमारी गिरी रहेका थिए। थुनामा रहेका व्यक्तिलाई छुटाइदिन्छु भन्दै अनुचित प्रभावमा पार्ने व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा गोर्खाको बारपाक सोलीकोट गाउँपालिका घर भई ललितपुर बस्ने 54 वर्षीय जित बहादुर घले रहेका छन्। उच्च पदस्थ व्यक्तिहरूसँग सम्पर्क रहेको भन्दै उनले थुनामा रहेका व्यक्तिलाई छुटाइदिने आश्वासन देखाएर अनुचित प्रभावमा पारेको प्रहरीले जनाएको छ। घले विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अभद्र व्यवहारको कसुरमा म्याद थप लिएर अनुसन्धान अघि बढाइएको छ। काठमाडौँको बालकुमारी स्थित न्यू फ्यामिली गर्ल्स होस्टेललाई 3 लाख रुपियाँ जरिवाना गरिएको छ। जरिवानापछि होस्टेल सिलबन्दी समेत गरिएको छ। अनुगमनको क्रममा होस्टेलको सरसफाई तथा खाद्य सामग्री अस्वस्थ रहेको पाइएपछि जरिवाना तिराइएको प्रहरीले जनाएको छ। होस्टेलले खुवाउने खानामा किरा भेटिएको पाइएपछि उक्त होस्टेलमा बस्ने छात्राले असन्तुष्ट जनाउँदा सञ्चालकले उनीमाथि दुर्व्यवहारका साथै धम्की दिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। सामाजिक सञ्जाल मार्फत प्राप्त गुनासोको आधारमा जिल्ला प्रशासन कार्यालय काठमाडौँ र प्रहरी प्रभाव कोटेश्वरको संयुक्त टोलीले होस्टेलको अनुगमन गरेको थियो। विवाह भएको 5 महिनामै मृत फेला परेकी 33 वर्षीय भारतीय मोडल तथा अभिनेत्री टुइसा शर्माको मृत्यु प्रकरणमा भारतको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आरोप पत्र दायर गरेको छ। गत मे 12मा भोपाल स्थित घरमा मृत अवस्थामा भेटिएकी टुइसाको मृत्युपछि उनका पति समर्थ सिंह र सासू गिरिबाला सिंह विरुद्ध आत्महत्या, दुरुत्साहन तथा क्रूरताको मुद्दा चलाइएको हो। समर्थ पेसाले वकिल हुन् भने उनकी आमा गिरिबाला पूर्व न्यायाधीश हुन्। हाल यी आमा छोरा दुवै हिरासतमा रहेका छन्। चर्चित भारतीय गायक नवजोत आहुजा सांगीतिक प्रस्तुतिको लागि नेपाल आउनु भएको छ। उहाँले बेलुका राजधानीको एक क्लबमा आयोजना हुने कार्यक्रममा आफ्ना गीत प्रस्तुत गर्नुहुनेछ, जहाँ उहाँले तेरे लिए मन्दिर जाउँ, तेरे नामका दिया जलाउँ लगायतका थुप्रै गीतमा दर्शकलाई झुमाउनुहुनेछ। बुधबार सुनको भाउ तोलामा 2700 रुपियाँ घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 3,04,100 रुपियाँ तोकेको छ। अघिल्लो दिन 3,06,800 रुपियाँ रहेको थियो। चाँदी तोलामा 160 रुपियाँ घटेको छ। महासंघले अघिल्लो दिन प्रति तोला 4,755 रुपियाँ चाँदीको मूल्य तय गरेकोमा आज 4,595 रुपियाँ कायम गरेको छ। बुधबार शेयर बजार अघिल्लो दिनकै अङ्क 2622मा अडिएको छ। आज नेप्से परिसूचक जम्मा 0.26 अङ्क घट्यो, जसले समग्र नेप्से अङ्कलाई खास प्रभाव पारेन। अघिल्लो दिन नेप्से 19.34 अङ्क घटेको थियो। कारोबार रकम अघिल्लो दिनको तुलनामा 1 अर्ब 78 करोडले घटेको छ। अघिल्लो दिन 5 अर्ब 7 करोडको कारोबार भएकोमा आज 3 अर्ब 29 करोडमा सीमित रहेको हो। 110 कम्पनीको मूल्य बढेको छ भने 150को घटेको छ। यस्तै 18 कम्पनीको मूल्य स्थिर रह्यो। सबै समूहगत सूचकको उतार चढाव 1% भन्दा कम रह्यो। बैंकिङ 0.06, जलविद्युत 0.09, निर्जीवन बीमा 0.14, अन्य 0.12 तथा व्यापार 0.76% बढेको हो। विकास बैंक 0.02, फाइनान्स 0.22, होटल तथा पर्यटन 0.38, लगानी 0.28, जीवन बीमा 0.31, उत्पादन तथा प्रशोधन 0.04, माइक्रो फाइनान्स 0.33% घटेको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग हाल कुनै पनि किसिमको संवाद वा वार्ता भइरहेको वा तय भएको कुरालाई अस्वीकार गर्नुभएको छ। मंगलबार सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत जानकारी गराउँदै राष्ट्रपति ट्रम्पले इस्लामिक गणतन्त्र इरानसँग वार्ताको कुनै तालिका नरहेको स्पष्ट पार्नु भएको हो। उहाँले हाल नौसैनिक नाकाबन्दी पूर्ण रूपमा प्रभावकारी रहेको र रणनीतिक रूपमा महत्वपूर्ण मानिने हर्मुज जलडमरू मध्ये खुला भई सञ्चालनमा रहेको बताउनु भएको थियो। यस्तै गरी ट्रम्पले समुद्री मार्गमा बिछाइएको सबै जल सुरुङहरू हटाइसकिएको वा निष्क्रिय पारिसकिएको समेत उल्लेख गर्नुभएको थियो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडाबाट आयात हुने सामानमा प्रस्तावित 50% ट्यारिफ 3 दिनका लागि रोक्ने घोषणा गर्नुभएको छ। ट्रम्पले ट्रुथ सोशलमा एउटा पोस्ट गर्दै लेख्नु भएको छ, मैले क्यानाडामाथि लाग्ने 50% ट्यारिफ 3 दिनका लागि रोकेको छु। यो ट्यारिफ भोलि बिहानदेखि कार्यान्वयन हुनेवाला थियो। कागजातहरूलाई अन्तिम रूप दिएपछि क्यानाडा र अमेरिका बीच सम्झौता भएकोले यसलाई रोक्ने निर्णय लिइएको हो। क्यानाडाको सामानमा नयाँ ट्यारिफ लागू हुन 2 घण्टा भन्दा कम समय बाँकी छँदा यो घोषणा भएको हो। अमेरिकी अटोमोबाइलमा लगाइएको ट्यारिफ र क्यानाडाका धेरै प्रान्तहरूले अमेरिकी रक्सीको बिक्रीमा लगाएको रोक जस्ता धेरै मुद्दाहरूलाई लिएर दुवै देशबीच लामो समयदेखि विवाद चलिरहेको थियो। ट्रम्प र क्यानाडाका प्रधानमन्त्री मार्क कार्ने बीच यो हप्ता दुई पटक कुराकानी भएको छ। दुवै देशका वार्ताकारहरू जुलाईदेखि नै छलफलमा जुटेका छन्। ट्रम्पले 19 अगस्तको समय सीमा तय गर्दै नयाँ ट्यारिफको चेतावनी दिनुभएको थियो। संयुक्त राज्य अमेरिकाको ट्रम्प प्रशासनले नेदरल्यान्ड्सको हेग स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीका अध्यक्ष एक वरिष्ठ वकिलमाथि प्रतिबन्ध लगाएको छ। आईसीसीको गतिविधि विरुद्ध वासिङटनले आफ्नो कडा नीतिलाई निरन्तरता दिँदै मंगलबार उक्त घोषणा गरेको हो। अमेरिकी विदेश मन्त्री मार्को रुबियोद्वारा जारी विज्ञप्तिका अनुसार आईसीसीका जापानी अध्यक्ष टोमोको अकाने र सेनेगलका वरिष्ठ सरकारी वकिल सिनियर ट्रायल लियर अब्दुल्लाए सियलाई प्रतिबन्धको सूचीमा राखिएको छ। आईसीसीको क्षेत्र अधिकारलाई मान्यता नदिएका देशका अधिकारीहरूलाई अनुबन्धन, पक्राउ वा अभियोजन गर्ने कार्यमा प्रत्यक्ष संलग्न रहेको आरोप उनीहरूमाथि लगाइएको छ। विदेश मन्त्री रुबियोले भन्नुभएको छ, आईसीसीले संयुक्त राज्य अमेरिका र रोम विधान अनुमोदन नगरेका अन्य देशका नागरिकहरूमाथि निरन्तर आफ्नो अधिकार जमाउने प्रयास गरिरहेको छ। यसले विश्वका सबै राष्ट्रहरूका लागि एउटा खतरनाक नजिर स्थापना गरेको छ। यस प्रतिबन्धसँगै अमेरिकी नागरिक वा संस्थाहरूले अकाने र सिंहसँग कुनै पनि प्रकारको व्यावसायिक कारोबार गर्न पाउने छैनन्। टर्कीको मध्य भागमा पर्ने सिभास प्रान्तमा मंगलबार एउटा यात्रुवाहक मिनी बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने अन्य 10 जना घाइते भएका छन्। सिभास प्रान्तको सुसेही जिल्ला स्थित D865 राजमार्गमा उक्त दुर्घटना भएको हो। सिभास गभर्नरको कार्यालयले जारी गरेको विज्ञप्तिका अनुसार सिभासबाट सुसेहीतर्फ जाँदै गरेको मिनी बस दिउँसो करिब 12:30 बजे एलमोसे चोकार गाउँ क्षेत्रमा चालकको नियन्त्रण गुमाउँदा दुर्घटनाग्रस्त भएको थियो। अनियन्त्रित भएको बस सडकको छेउमा रहेका ब्यारियरमा ठोकिएर भिरबाट तल खसेको टर्किस संचार माध्यमले हावेर टर्कले जनाएको छ। दुर्घटनाका समयमा सवारी साधनमा कुल 14 जना सवार थिए। मृत्यु हुने 4 जना बाहेक घाइते 10 मध्ये 4 जनाको अवस्था गम्भीर रहेको र अन्य 6 जना सामान्य घाइते भएको बताइएको छ। अब खेल प्रसंग। भारतीय स्पिनर मानव सुथरले 10 विकेट लिएपछि भारतले श्रीलंकासँगको पहिलो टेस्टमा शानदार जित हासिल गरेको छ। पाँचौं दिन दोस्रो सेसनमा श्रीलंकालाई 206 रनमा अल आउट गर्दै भारत 165 रनले विजयी भएको हो। भारतले पहिलो इनिङमा 465 रन बनाएपछि श्रीलंका 284 रनमै अल आउट भएको थियो। त्यसपछि भारतले दोस्रो इनिङमा 193 रन बनाएर श्रीलंका सामु 372 रनको लक्ष्य प्रस्तुत गरेको थियो। श्रीलंकाको पहिलो इनिङ ध्वस्त पार्ने क्रममा सुथरले 21.4 ओभरमा 76 रन खर्चिएर 4 विकेट लिए। उनलाई रविन्द्र जडेजाले 3 विकेट लिएर राम्रो साथ दिए। सुथर र जडेजाले मिलेर श्रीलंकाका 7 विकेट लिएपछि भारतले 178 रनको महत्वपूर्ण पहिलो इनिङ अग्रता बनाएको थियो। 24 वर्षीय सुथरले टेस्ट करियरको पहिलो बलमै विकेट लिँदै आफ्नो डेब्यू सम्झना लायक बनाएका थिए। उनले श्रीलंकाका रविन्दु रसन्था, सञ्जय डी सिल्भा लगायतका ब्याटरलाई आउट गर्दै भारतको पकड बलियो बनाए। पहिलो इनिङमा उनले 74वटा बिग टर्न डेलिभरी गराएका थिए भने जुन भारतका अनुभवी स्पिनर जडेजा र कुलदीप यादव भन्दा बढी थियो। श्रीलंकाको पहिलो इनिङमा सेनाल दिनुसाले डेब्यू शतक प्रहार गर्दै टोलीको इनिङ सम्हालेका थिए। निरोशन डिकवालाले पनि 80 रन बनाए। उनीहरूको प्रदर्शनका कारण श्रीलंका 284 रनसम्म पुग्न सफल भएको थियो। दोस्रो इनिङमा सुथरले अझ उत्कृष्ट प्रदर्शन गर्दै 6 विकेट लिए। उनले 23.4 ओभरमा 55 रन खर्चिएर 6 विकेट लिए। प्रसिद्ध कृष्णाले 2 तथा मोहम्मद सिराज र रविन्द्र जडेजाले 1-1 विकेट लिए। नेपाल बास्केटबल संघले फिफा एसिया कप प्री क्वालिफायरका लागि 12 सदस्यीय नेपाली टोली घोषणा गरेको छ। टोलीको कप्तानी सदेश प्रधानले गर्नुहुनेछ भने विनोद महर्जन उपकप्तानको भूमिकामा हुनुहुन्छ। टोलीमा श्रेयस बहादुर शाह, निश्चल महर्जन, अजय कुशवाहा, आसिम श्रेष्ठ, सौरभ श्रेष्ठ, सुदीप पौडेल छेत्री, कमल थापा, साइमन गुरुङ, पेमा शेर्पा र प्रणय मान श्रेष्ठ रहनु भएको छ। टोलीको मुख्य प्रशिक्षकमा सुशील गुरुङ तथा सहायक प्रशिक्षकमा आशिष नेउपाने रहनु भएको छ। फिफा एसिया कपको प्री क्वालिफायर प्रतियोगितामा दुबईमा आयोजना हुँदैछ। नेपालले यस प्रतियोगिता मार्फत एसियाली स्तरको प्रतियोगितामा आफ्नो दावेदारी प्रस्तुत गर्नेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।